ल बाइट लिनु।
अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुन्साङजीले भेटे जस्तै। कुन्साङजी, त्यो एक्सपिरियन्स सुनाइदिनु न, पूजाजीको लात भेट्दा चाहिँ कस्तो लागेको थियो?
अब एकदम रमाइलो भएको थियो नि, सब कसैले पाउँछ लात खानु सुख पाउँदैन नि त, लकी एकदम एकदम ह्याप्पीली टक्क लाग्यो।
भनेपछि लात पाउँदा पनि ह्याप्पी। त्यसो भए पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि छैन रिसाउँदा?
अहिले हामी दानवीमा छौँ। दानवीले मलाई नि कस्तो अप्ठ्यारो लागेको थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले तिन चारचोटि नै यस्तो चाहिँ गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ क्या, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल त्यस्तो खालको त्यो अब एक्सन मुभी भएर पनि होला त्यो फिल्ममा त्यो गरेको चिजहरू
हजुर।
होइन, जुन हिसाबले काम गरेको थियौँ हामीले सुरुदेखि नै यत्तिको रेस्पोन्स आउँछ भन्ने चाहिँ सोचेको थिएन होइन। जुन त्यो अब त्यो फिल्म बन्ने नबन्ने अलिकति बिचमा अलिकति गाह्रै भएको थियो नि त हामीलाई। अनि अब त्यो प्रडक्सन वाइज पनि केही केही भयो सायद होइन, अनि त्यसरी चाहिँ अलिकति गाह्रै भएको थियो। जुन अहिले रेस्पोन्स पाउँदा चाहिँ अलिकति आश्चर्यचकितै छौँ भनौँ न। अहिले जुन जुन हिसाबको अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसको लागि चाहिँ म अलिकति छक्कै छु। जे होस् एकदम गजब फिल्मै गजब बनाएको छ होइन।
कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि, लभ स्टोरी पनि गरेँ, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो, इजी हो?
ओ मलाई त केही मतलब छैन।
हजुर, पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ अब रिलिज भइसक्यो हलहरूमा?
मलाई
र अहिले हामी यति बेला चाहिँ एफक्युब सिनेमामा छौँ र यहाँ स्वयम्वर भएको छैन होइन, माला लगाएर बस्नु भएको छ। आज फिल्म रिलिज भएर एकदमै अडियन्सहरूले एक्साइटेड भएर चाहिँ माला लगाइदिनु भयो होइन, कस्तो फिल भइरहेछ पूजाजी, कुन्साङजी र किरणजी सबैलाई सोधेँ मैले।
I think यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। हाम्रो लागि हामी जति मिहिनेत गर्छौँ, जे गर्छौँ, हाम्रो दर्शकको लागि गर्छौँ होइन। जब दर्शकको हुटिङ आउँछ नि तब आफूले त्यो जति दुःख गरेको मिहिनेतहरू त्यो सबै एकैछिनमा बिलाउँछ क्या, किनभने त्यो खुसी नै यति धेरै खुसी हुन्छ कि त्यो दुःख सुख दुःखवाला टाइमहरू त हामी बिर्सिन्छौँ। अनि आजकै दिनलाई हामीले यति धेरै मिहिनेत गरेको छौँ र मलाई थाहा छ अझै यसको खुसी कतिसम्म हुन्छ भनेर। यो त फर्स्ट मर्निङ सो थियो, अबको आउने दिनहरू र भोलि भनौँ पर्सि अझै दर्शकको माया पाउँछु भनेर मैले धेरै नै विश्वास गरेको छु। त्यसैले दानवीको रिभ्यू अब मैले अडियन्सबाट सुन्नु पाउँदा एकदमै राम्रो रिभ्यू आएको छ, प्लिज हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै।
ओके, यता कुन्साङजीबाट, कुन्साङजी एक्टर जस्तो फिल भएको छ कि बेहुला जस्तो फिल भएको छ?
अब आज त जुन चाहिँ माहौल क्रिएट भएको थियो एकैछिन होइन, त्यो चाहिँ I think life टाइमभरि याद गरिदिन्छ होला कि त्यो फर्स्ट टाइम जब त्यो हुटिङ, तालिया र त्यो सपोर्ट अहिले नसोचेको त्यो एक लेभल एकदमै त्यो भएको थियो क्या भित्र एकछिन, त्यो हुँदाखेरि एकदमै पोजिटिभ र एकदमै त्यो उत्साह जागेको छ सबैमा होइन। फिल्म पनि एकदम रमाइलो भएको छ र रेस्पोन्स सुन्दा I think एकदम ढुक्क भयो अब चाहिँ है। अब भोलिको दिनमा सबैजना हजुरहरूलाई नि आग्रह छ, फिल्म हेरिदिनु होला, कस्तो के लाग्छ रिभ्यू दिनु होला र त्यही हो। Thank you.
हजुर, यता किरणजीको छ।
अब म चाहिँ गएर आनन्दले सुत्न सक्छु अब चाहिँ। भनौँ न फिल्म एकदमै गजब बनेको रहेछ। आज भर्खर हेऱ्यो हामी तिनैजनाले, अनि हामीलाई त राम्रै लागिहाल्छ किनभने आफ्नै हो नि त, आफ्नै बच्चा जस्तो गरेर हामीले एक वर्ष लगाएर होइन यसरी काम गऱ्यौँ। अनि तर जुन अहिले प्रतिक्रियाहरू पायौँ त्यसबाट चाहिँ एकदमै भनौँ न छक्कै पऱ्यो क्या हामीहरू, यत्तिको बनायो यत्तिको रेस्पोन्स आउँछ भनेर सोचेको पनि थिएन। अनि त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, पूजाजीलाई, त्यस्तै गरी कुन्साङलाई होइन। हामी टिमले नै यति मिहिनेत गरेर बनाएको छौँ, त्यसको फल चाहिँ अब चाहिँ पाइन्छ जस्तो लाग्यो सायद।
रुपेश दाई त बोल्नै नसक्ने हुनुभएछ नि त, के भयो त्यस्तो दाइ?
पहिला मैले चाहिँ कस्तो भने जे सोचेर फिल्म बनाएको थियो होइन, मैले भनिरहेको पनि थियो होइन, तर त्यो रेस्पोन्स आज पायो होइन, त्यसले गर्दा म एकदमै खुसी छु। दर्शकहरूले पनि म के भन्छु भने तपाईँहरूले पनि एकचोटि हलमा गएर हेरिदिनु होइन, यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
पूजाजी, हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोगिराख्नु भएको थियो कि एकजना आएर पुरै, म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोग्यो भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोक्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लागेको थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो यस्तो गरिरहनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ कि, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल त्यस्तो खालको त्यो अब एक्सन मुभी भएर पनि होला त्यो फिल्ममा त्यो गरेको चिजहरू र अडियन्सले त्यो हुटिङ जब म बाहिरबाट सुनिरहेको थिएँ एकदम मजा आइरहेको थियो।
पूजाजीले हुन्छ नि हामीले फिल्म हेर्दा त एकदमै धेरै केटाहरूलाई चाहिँ पड्काउनु भयो क्या आज मजाले नै होइन। हुन्छ नि पहिला चाहिँ
बेसी पिटा खाने त
टिनेजको बेला या त स्कुलको बेला हुन्छ नि कसैले जिस्काउँदा कुट्नु भएको छ कि छैन कोही केटा मान्छेलाई?
दानवीको रूप आएको थियो कि थिएन त्यति बेला?
दानवीको रूप देखाउनु भएको छ कि छैन?
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुनसाङजीले भेटे जस्तै। कुनसाङजी त्यो एक्सपिरियन्स सुनाइदिनु न, पूजाजीको लात भेट्दा चाहिँ कस्तो लागेको थियो?
अब एकदम रमाइलो भएको थियो नि, सब कसैले पाउँछ लात खानु, उसको पाउँदैन नि त, लकी एकदम एकदम ह्याप्पीली टक्क लगाएर।
भनेपछि लात पाउँदा पनि ह्याप्पी।
त्यसो पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि छैन रिसाउँदा?
अहिले हामी दानवीमा छौँ, दानवीले
ओके, तर फिल्ममा पनि त युद्ध त धेरै छ नि त, युद्धले चाहिँ काहीँ नछोड्ने रहेछ है पूजाजीलाई, फिल्ममा पनि युद्ध छ।
अब लाइफै भनेपछि त छोड्नै भएन नि होइन। त्यही त
ओके, सो दुईजना मेल एक्टर्सहरूलाई सोधिहालौँ होइन, जस्तै उहाँले फिल्महरू गरेर यति धेरै मान सम्मान पाइरहनु भएको छ होइन, कता कता अब म पनि फिल्म गरेर यो मान सम्मानको भागीदार हुँ भन्ने या फिर हुन्छ नि त्यो एउटा परिकल्पना चाहिँ गरिरहनु भएको थियो कि थिएन तपाईँहरूले पनि त्यति अनुसारको त्यही हिसाबले चाहिँ?
होइन, जुन हिसाबले काम गरेको थियौँ हामीले सुरुदेखि नै यतिको रेस्पोन्स आउँछ भन्ने चाहिँ सोचेको थिएन होइन। जुन त्यो अब त्यो फिल्म बन्ने नबन्ने अलिकति बिचमा अलिकति गाह्रै भएको थियो नि त हामीलाई, अनि अब त्यो प्रडक्सन वाइज पनि केही केही भयो सायद होइन, अनि त्यसरी चाहिँ अलिकति गाह्रै भएको थियो। जुन अहिले रेस्पोन्स पाउँदा चाहिँ अलिकति आश्चर्यचकितै छौँ भनौँ न। अहिले जुन हिसाबको अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसको लागि चाहिँ म अलिकति छक्कै छु। जे होस् एकदम गजब फिल्मै गजब बनाएको छ होइन। पूजालाई नै एकदम मन पऱ्यो, मलाई पनि मन पऱ्यो, कुन साल डिरेक्टर साहबलाई त मन पर्ने भइहाल्यो होइन।
हामी एकअर्कालाई नै साँच्ची यार क्या राम्रो भएछ है
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भन्यो, किनकि धेरै स्ट्रगलमा बनेको फिल्म हो नि त यो होइन।
बनेको फिल्म हो यो।
त्यही भएर तपाईँले भने जस्तो त्यस्तो त्यहाँसम्म सोच्दै पाएको थिएन क्या हामीले। र आज जब फिल्महरू जब रेस्पोन्स आएपछि चाहिँ हामी एकदमै त्यो भावुक भयो र त्यो एक लेभलको हुन्छ नि, यत्रो मिहिनेत गरेको साँच्ची नै है। जस
ओके पूजाजी, जस्तै अब फिल्म रिलिज भयो आजबाट होइन, जस्तै पोजिटिभ एस्पेक्ट त हामीले कुराकानी गऱ्यौँ, अब नेगेटिभ एस्पेक्टतिर जाउँ। जस्तै रिभ्युजहरू चाहिँ कस्तो आउला भनेर कतिको ट्याकल गर्न रेडी हो हजुर?
म त ट्याकल गर्न रेडी नै छु, किनभने कतिले चाहिँ अब कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि लभ स्टोरी पनि गरेँ, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखेर हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो, इजी हो?
ओ मलाई त केही मतलब छैन।
हजुर, पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ? अब रिलिज भइसक्यो,
मलाई मेरै टिमहरूलाई, मेरै इन्डस्ट्रीको अब हुन्छ नि मेरो वेल विसरहरूलाई देखाउनु मन छ।
देखाउन मन छ।
ओके, अब अरू अरू हलमा पनि जाँदै गरौँला। जे होस् यो माहौल एकदमै जति माया पाएको छ यो माया सधैँभरि पाइरहोस् अबको 51 दिन 100 दिनसम्म। शुभकामना सम्पूर्ण टिमलाई।
हस्, thank you so much.
Thank you so much.
Thank you so much.
ल बाइट लिनु।